हेलो, ठिक छ? आदरणीय श्रोताहरू नमस्कार। यति बेला हामी रेडियो आँधी खोलाको स्टुडियोबाट प्रत्यक्ष बोलिरहेका छौँ। अनलाइन श्रोताहरूले www.radioaandhikhola.org लगन गरेर हामीलाई संसारभर सुन्न सक्नुहुनेछ। साथै फेसबुक मित्रहरूलाई लक्षित गरेर कार्यक्रमलाई हामीले फेसबुक मार्फत लाइभ दिने जमर्को पनि गरिरहेका छौँ। यो विशेष अवसरमा प्रसारण गरिने रेडियो आँधी खोलाको पृथक कार्यक्रम मिसन एसईमा प्राविधिक कक्षबाट प्राविधिक द्वय भाइ खेम चापागाई खेम कोइराला सहित म टिकराजको यहाँलाई हार्दिक स्वागत छ। श्रोता तथा दर्शकहरू, कार्यक्रम मिसन एसई विशेष गरेर एसई परीक्षाको अन्तिम तयारीमा जुटिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर प्रसारण गरिने कार्यक्रम हो। अत यस कार्यक्रममा रहेर हामीले विभिन्न विद्यालयका 5 जना विद्यार्थीहरूलाई स्टुडियोमा ल्याएर उहाँहरूको एसईको अन्तिम तयारीको बारेमा विशेष कुराकानी गर्ने गर्दछौँ। अत आजको यो श्रृङ्खलामा मसँग कुराकानी गर्नको लागि नेपाल आदर्श मावि वालिङका 5 जना विद्यार्थी भाइ बहिनीहरू स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। अत म आज नेपाल आदर्श माविका यी 5 जना विद्यार्थी भाइ बहिनीहरूसँग रहेर आजको संवाद यहाँहरू बीच प्रस्तुत गर्नेछु। मलाई आशा, विश्वास अनि भरोसा छ यहाँहरूले पनि हामीलाई हेरेर अनि विभिन्न किसिमका प्रतिक्रियाहरू दिएर साथ दिनुहुनेछ। सर्वप्रथम आजको यो श्रृङ्खलामा तपाईँ 5 जना नेपाल आदर्श विद्यार्थीहरूलाई हार्दिक स्वागत छ। स्वागत गर्दै स्टुडियोमा म अब परिचयको कार्यक्रम अगाडि जोड्न चाहन्छु। म बहिनीबाट आज कार्यक्रममा परिचय लिन चाहन्छु।
नमस्ते, म समीक्षा काफ्ले। म मेरो घर वालिङ 8 पिपी चोक। म नेपाल आदर्श माध्यमिक विद्यालयमा अध्ययनरत छात्र हुँ।
ओके।
नमस्ते, मेरो नाम प्रियङ्का काफ्ले। म वालिङ नम्बर 6 मा बसोबास गर्दछु।
ओके, बाई।
सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। मेरो नाम चाहिँ बसन्त अधिकारी र मेरो घर चाहिँ वालिङ 8 मै हो।
भाइको?
नमस्ते, म विजय न्यौपाने। मेरो घर चाहिँ नि वालिङ 8 जैस बजारमा हो।
हजुर भाइको?
नमस्कार, मेरो नाम सम्भव रेग्मी। मेरो घर वालिङ 8 मोड।
ओके, पुनः बहिनी समीक्षा, प्रियङ्का र भाइहरू बसन्त, भिजन र सम्भवलाई आजको यो मिसन एसई को श्रृङ्खलामा हार्दिक स्वागत गर्दै म अब कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। अब हामी सुरुवात गरौँ। समीक्षा नानीबाटै म सुरुवात गर्छु बहिनीबाट, कि तपाईँलाई यति बेला जसरी एसई अगाडि आइरहेको छ होइन, तपाईँहरू पढाइमा एकदम फोकस भइराख्नु भएको छ होइन, यो तपाईँको लागि यो एसई भन्ने चाहिँ जुन परीक्षा छ यो चाहिँ के हो जस्तो लाग्छ समीक्षाजीलाई?
एसई भनेको चाहिँ आफ्नो रहर, इच्छा, चाहनालाई अब पुरा गर्ने एउटा महत्त्वपूर्ण कदम हो। एसईको परीक्षाबाट चाहिँ हामी अब भविष्यमा कस्तो मान्छे बन्ने, आफ्नो भविष्यलाई उज्जवल कतातर्फ लैजाने भन्ने कुराको थाहा हुन्छ।
प्रियङ्कालाई के हो जस्तो लाग्छ एसई भनेको?
हामीले अब अहिले नर्सरीदेखि 10 कक्षासम्म मेहनत जति गरे पनि त्यो प्रस्फुटन गर्ने ठाउँ चाहिँ एसई हो जस्तो लाग्छ।
बसन्तजी।
हजुर, मलाई चाहिँ मेरो विचारमा एसई भनेको चाहिँ हामीले अहिलेसम्म पढेको सबै कुराको अब मञ्च देखाउने मञ्च जस्तो लाग्छ र हामी अहिलेसम्म बाट कदम त चालिसकेका छौँ र त्यो कदमको दिशा चाहिँ हामीले अहिलेसम्म देखेका छैनौँ र मलाई लाग्छ कि यो एसईई पछि हाम्रो त्यो कदमको दिशा अवश्य देखिनेछ।
ओके, भाइ बिजन।
मलाई चाहिँ नि एसईई भनेको चाहिँ नि हाम्रो लाइफको जग हो जुन हामीले बिल्ड गर्नुपर्छ अनि आफ्नो चाहिँ लाइफको जुन त्यो प्रोपर लाइफ हामीले पाउँछौँ त्यो चाहिँ नि हामीले बल्ल निर्माण गर्छौँ जब यो राम्रो हुन्छ।
ओके, भाइ सम्भवजी।
मेरो विचारमा हामीले अहिलेसम्म गरेको सबै मेहनत परिश्रम देखाउने एउटा भनौँ न एउटा चिज हो जुनले हाम्रो जीवनलाई चाहिँ हाम्रो लाइफलाई चाहिँ डिटरमाइन गर्छ, हाम्रो जीवन कस्तो बन्नेछ भनेर डिटरमाइन गर्छ जस्तो लाग्छ।
ओके, यहाँले आफ्नो आफ्नै ढङ्गबाट आफूलाई जे लाग्यो त्यही भन्नुभयो एसईई के भनेर, होइन? यस एउटा बेस हो, होइन? एउटा लाइफको, स्टुडेन्ट लाइफको एउटा टर्निङ पोइन्ट हो, होइन? फेरि अर्को जीवनको अध्याय सुरुवात हुने, होइन, एउटा बिन्दु पनि हो, होइन? जसरी भनौँ एउटा जीवनमा अगाडि बढ्ने एउटा मार्ग प्रशस्त गर्ने एउटा मञ्च पनि हो बसन्तको भाषामा, होइन? ओके, म सम्भवबाट फेरि सुरुवात गर्छु। सम्भवलाई आज तपाईँ एसईईको यो परीक्षाको अन्तिम तयारीमा जुटिराख्नु भएको छ, होइन? तपाईँलाई यहाँसम्म ल्याउनको लागि तपाईँको मातापिताले खेल्नु भएको भूमिका, योगदान, होइन, उहाँले गर्नुभएको बलिदान, होइन, मेहनत, परिश्रम, पसिनालाई आज सम्भवले के भन्नुहुन्छ?
हरेक एउटा कुनै पनि विद्यार्थीलाई चाहिँ सफल बनाउनुमा शिक्षकको जतिको हात हुन्छ त्यसको त्यति नै हात आमा बुबाको पनि हुन्छ। आमा बुबाले अहिलेसम्म हामीलाई साथ सहयोग गरिराख्नु भएको छ। हामीलाई यसरी पढ उसरी पढ भनेर शिक्षकले यसरी गर भनेर डाइरेक्सन दिइराख्दाखेरिमा हामीलाई साथ नदिएको भए हामीले यस स्थानमा पुग्थेन होला। उहाँहरूले गरेको यो बलिदान हामीले एसईईमा राम्रो अङ्क ल्याएर देखाउनु पर्दछ। उहाँले गरेको बलिदान अमूल्य छ भन्न चाहन्छु।
ओके बिजन, यही प्रश्न तपाईँको आफ्नो शब्दमा भन्नुपर्दा तपाईँको प्यारेन्ट्सको तपाईँको कन्ट्रिब्युसन, होइन, अहिलेसम्मको तपाईँमाथि उहाँले गर्नुभएको रोल प्ले, होइन, लाई कसरी सम्बोधन गर्नुहुन्छ?
जे सम्भवले भन्नु त्यो साँचो नै हो। हाम्रो आमा बुवाले के अरे हाम्रो सबै जुन योगदान दिनुभयो, हामीलाई जुन बलिदान दिनुभयो त्यो कसैले पनि दिन सक्थेन हामीलाई। जुन शिक्षक शिक्षिकाले पनि दिनुभयो, हाम्रो गुरु गुरुआमाले, त्यो योगदान पनि कसैले पनि दिन सक्नुहुन्न। त्यस्तै योगदानलाई अब हामीले पनि अब त्यसको त्यो बलिदानको अब फलस्वरूप हामीले उहाँको लागि उहाँको त्यो इच्छालाई हामीले पुरा गरेर हाम्रो 10को त्यो फल चाहिँ नि हाम्रो त्यो राम्रो रिजल्टले उहाँलाई प्रस्ताव गर्छ।
ओके बसन्तजी, the same question, तपाईँको बुवा आमाको योगदान, भूमिका, होइन, आजसम्मको उहाँको त्याग, बलिदान, परिश्रम, मेहनतलाई के भनेर सम्बोधन गर्नुहुन्छ?
म त यो कुरा बयान गर्न त्यति सजिलो त छैन, त्यही पनि आमाको त्यो कराई, मिठो कराई भन्न चाहन्छु। त्यो मिठो कराई, माया, बाबाले त्यस्तो आफूले रगत पसिना बगाएर मलाई त्यत्तिको राम्रो विद्यालय, मानौँ यो नेपालकै राम्रो विद्यालय नेपाल आदर्श माविमा पढाउनु भयो। सानोदेखि नै म नेपाल आदर्श माविमा पढ्दैछु र यो नेपाल आदर्श माविले पनि मलाई उत्तिकै सहयोग गरेको छ। आमा बुबाको तपस्या र बलिदान त अबयानीय नै छ र हाम्रा नेपाल आदर्शका आदरणीय सबै गुरुहरू उहाँले पनि उत्तिकै सहयोग गर्नुभएको छ र हाम्रो पढाइमा निकै नै सहयोग पुर्याउनु भएको छ भन्न चाहन्छु।
ओके बहिनी Priyanka, how do you remember your parents today from the studio of Radio Aandhi Khola?
हाम्रो प्यारेन्ट्स भनेको चाहिँ हाम्रो भगवान् हुन्। हामीलाई अब दुःख सुखमा जेमा पनि सहयोग गर्नुहुन्छ, यसो गर्नुपर्छ नानी, उस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ भनेर सल्लाह सुझाव दिइराख्नु भएको छ। त्यही भन्न चाहन्छु।
ओके, समीक्षाजी।
मेरो मम्मी ड्याडीले मलाई मेरा कारण देखेको सपना, रहर, इच्छा, आकाङ्क्षा र आफूलाई आफ्नो बलिदान दिएर अनि त्याग तपस्या गरेर मेरा लागि देखेका सपनालाई चाहिँ म भविष्यमा अवश्य नै पुरा गर्नेछु। र मेरो मम्मी बाबा र मेरो नेपाल आदर्शका सम्पूर्ण शिक्षक गुरु गुरुआमाप्रति म एकदम आभार छु। मेरो मम्मी बाबा र सम्पूर्ण शिक्षकप्रति शिक्षकहरू
प्रति पनि म ऋणी छु, आभारी छु,
ऋणी छु, आभारी छु। उहाँहरूलाई आफ्नो मातापिता गुरु गुरुआमाको गुरुआमा
मैले यहाँ बाबा आमाको कुरा जोडिराख्दाखेरि हरेक बाबा आमाले आफ्नो सन्तानहरूलाई भविष्य निर्माण गर्नको लागि धेरै सेक्रिफाइस गर्नुभएको हुन्छ, बलिदान गर्नुभएको हुन्छ। र मैले आज एसईको यो माहौलमा हामी संवाद गर्दै गर्दाखेरि तपाईँहरूको मम्मी बाबाले तपाईँहरूलाई आज यहाँसम्म ल्याउँदाको क्षणसम्म होइन, कहिलेकाहीँ त्यस्तो एकदमै भावुक त्यस्तो मोमेन्टहरू छ कि छैन तपाईँको लागि? तपाईँको बुवा आमाले गरेको केही सम्झना छ, समीक्षा छ भने भन्नु सक्नुहुन्छ, छैन भने यसलाई स्किप गर्न सक्नुहुन्छ।
मेरो लागि मेरो आमा बुबाले
When you became so much emotional, okay, with your parents, seeing your parents' dedication, होइन, तपाईँको बुवा आमाको कन्ट्रिब्युसन होइन, तपाईँमाथि खेलेको रोल प्ले होइन, अनि डेडिकेसन, सेक्रिफाइस होइन, that moment, त्यसलाई बनाउनु है प्लिज।
त्यस्तो चाहिँ छ र त्यो परीक्षाको जब नतिजा आएको थियो त्यति बेला चाहिँ नतिजा अलिक बिग्रेको थियो। सधैँ राम्रो भइरहेको नतिजा हल्का बिग्रिँदाखेरि मेरो मनमा एकदमै डर थियो। मेरो मम्मी बाबा, मेरो शिक्षक गुरु गुरुआमाले बुझिदिनुहुन्न कि, गाली गर्नुहुन्छ कि भन्ने मेरो मनमा डर लागिरहेको थियो। तर उहाँहरूले बुझिदिनु भयो राम्रोसँग, अनि तिमीले अझै बढी राम्रोसँग गर्न सक्छौ, तिमी सक्षम छौ, यतिमा हार नमान, अझै बढी यसबाट यसलाई लिएर पछि हट्नुभन्दा पनि यसबाट सिक लिएर अझै अगाडि बढ्ने कोसिस गर भनेर धेरै प्रेरित गर्नुभयो मेरो आमा बुबाले, गुरु गुरुआमा, शिक्षक। त्यसप्रति चाहिँ त्यसरी एउटा प्रब्लम, स्टुडेन्टको प्रब्लमलाई त्यसरी बुझिदिँदा चाहिँ मलाई एकदम इमोसनल लागेको थियो।
जहिले पनि जीवनमा के जित्छु कि सिक्छु होइन भन्ने धारणा राखेर अगाडि बढ्नुपर्छ है। कि जित्छु कि सिक्छु, यदि हारे भने पनि म के गर्छु, सिक्छु होइन। प्रियङ्का, केही छ त्यस्तो तपाईँको मोमेन्टहरू when अरू पनि हुन्छ नि घरमा, जस्तै तपाईँहरू बिरामी भएर मम्मी बाबाहरूले एकदमै तपाईँहरूलाई होइन र धेरै ठुलो एकदम तपाईँलाई इमोसन भएर एकदम दुःख भएको त्यस्तो मोमेन्ट, अवस्थाहरू, सिचुएसनहरू तपाईँले सम्झन सक्नुहुन्छ?
त्यही हो, समीक्षाको जस्तै हो मेरो। एकचोटि
छैन भने you can skip it, okay?
त्यस्तो छैन।
Basantji.
मैले सम्झन्छु मेरो जब म यहीँ तल आदर्श हुँदा 5 कक्षामा पढ्दा मेरो एकदम पेट दुख्ने गर्थ्यो। त्यति बेला हामी पोखरा गयौँ। पोखरामा डक्टरहरूले भन्नुभयो कि किडनी स्टोन छ, किडनी स्टोन जस्तो देखिएको छ पेटमा, त्यो जे पनि हुनसक्छ भन्नुभयो। अनि पोखरामा नगर्ने, अनि काठमाडौँ नै जाने, देशको राजधानी नै जाने भनेर हामी काठमाडौँ गयौँ। काठमाडौँमा धेरै अस्पतालहरू डुल्यौँ अनि धेरै विभिन्न उपचारहरू पनि गरायौँ। लास्टमा काठमाडौँको बालकान्ति अस्पतालमा गयौँ। त्यहाँ गएर एउटा डाक्टरले निकै राम्रो सुझाव दिनुभयो। त्यो पछि एमआरआई गरेर हेर्दा त्यो किडनी स्टोन नरहेछ। त्यति बेलामा एकदमै भावुक।
ओके, मम्मी पनि होइन? भिजनजी।
मेरो चाहिँ नि एकचोटि जब म खेलिरहेको थिएँ तब चाहिँ नि नजिक एउटा सिसाको तल त्यो सिसा त्यो फुटेर त्यो ऊ रहेछ, त्यसले गर्दा चाहिँ नि मेरो हातमा चाहिँ नि चोट आयो। अनि त्यसले चाहिँ मेरो नसा काटियो। त्यो नसा काटिएर चाहिँ जब म पोखरातिर बाबासित गएँ त्यतिखेर चाहिँ नि के अरे पोखरामा चाहिँ नि नसा काटियो एकदमै, त्यो हात पनि के अरे औँला नचल्न सक्छ टाइममा नगरे भन्नुभयो। अनि त्यसपछि चाहिँ नि जुन के अरे त्यसपछि अर्को दिन चाहिँ मेरो अपरेसन भयो। अपरेसन भएपछि मेरो अपरेसन सक्सेसफुल भएपछि जुन बाबाको त्यो आँखामा जुन खुसीको आँसु थियो त्यसले म धेरै भावुक।
सम्भव।
मेरो सानै बेलाको कुरा हो। त्यति बेला म साइकलमै खेलिरहेको थिएँ। साइकल चलाउँदै हिँड्दा म लोटेँ है, लोटेपछि केही तल नै पुगेँ। त्यसपछि मम्मीले बोकेर मलाई हस्पिटल लग्नुभयो। मेरो उपचार त्यस्तो गम्भीर त रहेनछ, तर त्यति बेला मेरो आमाले म प्रति देखाएको त्यो माया र सद्भाव नै मेरो लागि अहिलेसम्म इमोसनल भन्न चाहन्छु।
ओके, मैले यहाँ यो किन जोडेको आज चाहिँ दर्शक श्रोताहरू लाग्न सक्छ, मिसन एसई भन्नुभएछ सरले, के के सोधिराख्नु भएको भन्ने पनि भयो होला। मैले वास्तवमा बाबु आमाको कुरा गरेर छोराछोरीलाई मोटिभेट गर्न खोजेँ हो होइन। मैले जहिले पनि भन्ने गर्छु, तपाईँलाई चाहे दुःख आइपरोस् चाहे सुख आइपरोस्, तपाईँ जस्तो सिचुएसनमा पनि तपाईँलाई एकदमै अप्ठ्यारो परिस्थिति आयो भने लामो सास फेर्नुहोला, एकपटक बाबाको नाम लिनुहोला, एकपटक आमाको नाम लिनुहोला, होइन, अनि त्यो काम सुरु गर्नुहोला। You can get success in your life है। त्यसैले पनि मलाई आमा बाबालाई मैले जोडेर तपाईँको एसईको लागि चाहिँ मैले मोटिभेट गर्ने प्रयास गरेको सायद बुझ्नुभयो होला। ओके, अब हामी क्लास स्कुलतिरै फर्किन्छौँ। अब है, तपाईँको यति बेलाको स्टडी अथवा पढाइको चाहिँ अभ्यास चाहिँ कसरी बढिराखेको छ, होइन? म सम्भवबाट सुरुवात गर्छु।
अहिले हाम्रो विद्यालयले पनि हामीलाई धेरै सामग्रीहरू उपलब्ध गराइसक्नु भएको छ। हामीले बिहानदेखि बेलुकासम्म पढिराखेको छौँ। हाम्रो लागि नेपालको एकदम उत्कृष्ट टिचरहरू आउनुभएको छ नेपाल आदर्शमा पढाउन। अनि उहाँहरूले दिनुभएको त्यो ज्ञान एकदम हामीले जुन सिक्ने नर्मल ज्ञान हुन्छ नि त्यसको भन्दा धेरै प्र्याक्टिकल बेस्ड नलेज दिइराख्नु भएको छ। हाम्रो शनिबार शनिबार इक्जाम पनि लिइराख्नु भएको छ, जुनले हामीले एकदम धेरै हाम्रो पढाइप्रति मोटिभेट तथा हामीले हाम्रो एजुकेसन लेभललाई नै बढाउन सहयोग गर्नुभएको छ।
बेचन के भन्नुहुन्छ?
हाम्रो अब नेपाल आदर्श एकदमै यो वालिङ स्याङ्जाभित्रकै उत्कृष्ट स्कुलहरूमा एउटा पर्छ। त्यसैले यो त्यत्तिकै उत्कृष्ट पनि नभई यो साँच्चैमा उत्कृष्ट नै छ। यसले हामीलाई बिहानदेखि साँझसम्म जुन हामीलाई त्यो मोटिभेट गर्न धेरै कुराहरू शिक्षक शिक्षिकाले गर्नुहुन्छ, यहाँको हाम्रो गुरु गुरुआमाले जुन गर्नुहुन्छ त्यहाँ, त्यसले गर्दा पनि हामीलाई धेरै सहज भएको छ हाम्रो पढाइमा पनि। अनि त्यसरी हाम्रो पढाइ के अरे हाम्रो पढाइमा पनि डे सेट उपलब्ध गरेर त्यो बिहानदेखि साँझसम्म गरेर हाम्रो प्र्याक्टिस पनि धेरै राम्रो भइरहेको छ। त्यसैले चाहिँ नि धेरै राम्रो भयो।
बसन्त चाहिँ?
हजुर, विशेष त हामीले आफूले पनि मिहिनेत त गरिरहेका छौँ र त्यो मिहिनेतमा अझै सुनमा सुगन्ध थपिदिनु हुन हाम्रो विद्यालयले पनि सहयोग गरिरहेको छ। विद्यालयका सम्पूर्ण शिक्षकहरूमा प्रति म आभारी छु र म सम्पूर्ण दर्शकहरूलाई पनि भन्न चाहन्छु कि तपाईँलाई ज्ञान चाहिन्छ, ज्ञान आवश्यकता पर्छ भने आदर्श आउनुहोस्, त्यति मात्र हो।
प्रियङ्का?
गुरुहरू चाहिँ हामी एकदम फ्रेन्डली हुनुहुन्छ। अब बिहान 6 बजे हामी आइन्छ, अनि 6 बजीदेखि राति 6 बजेसम्म, 6:30 बजेसम्म हामीलाई जे उपलब्ध सबै सामानहरू उपलब्ध गरिदिनुहुन्छ। के जान्दैन सबै सिकाइदिनुहुन्छ, यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर मोटिभेट गर्नुहुन्छ। एकदम राम्रो, एकदम ठुलो भूमिका खेल्नु भएको छ गुरुहरूले।
समीक्षा?
अहिले एसईको परीक्षाको लागि जुन हामीले मेहनत परिश्रम गरिरहेका छौँ आफ्नो भविष्य उज्जवल बनाउनमा, त्यसमा हाम्रो गुरु गुरुआमा साथै हाम्रो अभिभावक पनि उत्तिकै भूमिका रहिरहेको छ। उहाँहरूले हामीलाई बिहानदेखि बेलुकासम्म सबै नेसेसरी मेटेरियल्सहरू प्रोभाइड गरिराख्नु भएको छ अनि इन्भाइरोमेन्ट राम्रो राखिदिनु भएको छ। अनि त्यसका साथसाथै एसईलाई चाहिँ एउटा प्रेसरको रूपमा भन्दा पनि आफ्नो जीवन चाहिँ उज्जवल बनाउने त्यसको महत्त्वपूर्ण अपर्च्युनिटीको रूपमा लिएर त्यसको महत्त्व बुझेर अगाडि बढ भनेर सधैँ प्रेरित गरिराख्नुहुन्छ।
एउटा अपर्च्युनिटीको रूपमा लिनु। ओके, अब म तपाईँहरूको सब्जेक्ट म्याटरतिर प्रवेश गर्न चाहन्छु, होइन? म सोध्ने गर्छु कि तपाईँहरूको यो एसईको स्पेसिफिकेसन ग्रिड, होइन, कसरी बनेको हुन्छ, क्वेसन मोडल कसरी आउँछ, होइन, र हामीले त्यो क्वेसन मोडलमा टेकेर त्यसलाई आधार मानेर स्पेसिफिकेसन ग्रिडमा हामी कसरी अध्ययन गर्ने भन्ने सजिलो पनि हुन्छ, होइन? मैले आज तपाईँलाई पर्सनल्ली तपाईँहरूलाई आफ्नो आफ्नो एउटा पर्सनल्ली एउटा फेभरेट विषयहरू तपाईँहरूको के के हो, होइन, अनि त्यो फेभरेट विषयको स्पेसिफिकेसन ग्रिडको आधारमा त्यसको क्वेसन मोडल कस्तो आउँछ, होइन, यसको बारेमा मैले अब पर्सनली सोधेँ भने म समीक्षाबाटै सुरुवात गर्न चाहन्छु। तपाईँले कुन विषय है आफ्नो फेभरेट रूपमा लिनुहुन्छ र त्यसको बारेमा बताइदिनुहोस्।
विषय त सबै फेभरेटै हो, तर तीमध्ये पनि मलाई सबभन्दा धेरै मनपर्ने भनेको नेपाली विषय हो। यसको चाहिँ स्पेसिफिकेसन ग्रिड चाहिँ यसको 1 नम्बरमा चाहिँ शब्द र अर्थको जोडा मिलाउ आउँछ, 2 नम्बरको दुई नम्बरमा चाहिँ खाली ठाउँ भर आउँछ 2 नम्बरको, 3 नम्बरमा चाहिँ वाक्यमा प्रयोग गर आउँछ। त्यसभित्र दुईवटा प्रश्नहरू आउँछन्, एउटा पारिवारिक शब्द हुन्छ, अर्को उखान र टुक्काबाट आउँछ, 2 अङ्कको हुन्छ। 4 नम्बरमा चाहिँ पदविन्यास हुन्छ, 3 अङ्कको हुन्छ। 5मा चाहिँ पदवर्ग हुन्छ, त्यो पनि 3 अङ्कको हुन्छ। 6मा चाहिँ शब्द निर्माण आउँछ, त्यसभित्र क र ख हुन्छ। कमा चाहिँ उपसर्ग र प्रत्यय आउँछ भने खमा चाहिँ समास विग्रह आउँछ, 3 अङ्कको हुन्छ। 6, 7मा चाहिँ धातु र सङ्केतका अनुसार वाक्य पुरा गर्नुहोस् भन्ने आउँछ, 2 अङ्कको। 8 नम्बरमा चाहिँ कोष्टकमा दिएको निर्देशकका अनुसार वाक्य परिवर्तन गर्नुहोस् आउँछ, 4 अङ्कको। 9मा चाहिँ स्वतन्त्र रचना आउँछ काल भाव पक्षबाट, त्यो पनि 3 अङ्कको हुन्छ। 10मा चाहिँ अदृष्टांश अनुच्छेद आउँछ, 5 अङ्कको। 11मा अदृष्टांश अनुच्छेद आउँछ, 5 अङ्कको। 12मा बुँदा टिप्पणी आउँछ, 5 अङ्कको। 13मा चाहिँ कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् भनेर आउँछ। कमा चाहिँ कथा र जीवनीबाट आउँछ भने खमा चाहिँ 14मा चाहिँ सप्रसङ्ग व्याख्या आउँछ, त्यसमा चाहिँ एउटा कविताबाट आउँछ भने अरू चाहिँ अन्य पाठहरूबाट आउँछ, त्यो पनि 4 अङ्कको हुन्छ। 15मा चाहिँ 3वटा प्रश्न दिइन्छ र कुनै दुई प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् भनेर आउँछ। त्यसमा क, ख र गमा पनि दुई दुई गरेर उपप्रश्नहरू आउँछन्। त्यसमा चाहिँ 4वटा प्रश्न दुई दुई अङ्कको गरेर 8 अङ्कको हुन्छ। अनि 16मा चाहिँ तार्किक प्रश्न आउँछ, 4 अङ्कको। 17मा चाहिँ विवेचनात्मक उत्तर आउँछ, 8 अङ्कको। अनि त्यस्तै गरी अन्त्यमा चाहिँ निबन्ध हुन्छ, 8 अङ्कको। कुल गरी हामीलाई 75 पूर्णाङ्कको आउँछ इक्जाम। त्यसका लागि हामीलाई 2 घन्टा र 15 मिनटको समय दिइन्छ।
भनेपछि यो दिमागमा चाहिँ त्यो प्रश्नपत्रको इमेज चाहिँ क्लियर छ है, होइन?
एकदमै।
सजिलो पनि फिल हुन्छ होइन?
हजुर।
प्रियङ्काजी?
मलाई चाहिँ सबै विषय मनपर्छ, तर अलि बढी चाहिँ म्याथ मनपर्छ।
प्लिज।
त्यसको स्पेसिफिकेसन ग्रेड चाहिँ 6 मार्क्सको, 1 मार्क्सको 6वटा आउँछ, 2 मार्क्सको 17वटा आउँछ, अनि त्यसपछि 4 मार्क्सको 10वटा आउँछ, अनि त्यसपछि 5 मार्क्सको 4वटा आउँछ, अनि 5 मार्क्समा चाहिँ अर्थमेटिकबाट आउँछ एउटा, एउटा जोमेट्रीबाट आउँछ, एउटा अल्जेब्राबाट आउँछ, अनि एउटा मेन्सुरेसन च्याप्टरबाट आउँछ।
त्यो सबै पार्टमा पनि तपाईँलाई म्याथमेटिक्समा अलिकति हुन्छ नि, आफूलाई एकदम मनपर्ने भए पनि त्यहाँ पनि एउटा गाह्रो अप्ठ्यारो पार्ट त हुन्छ नि। त्यो म्याथमेटिक्सभित्र तपाईँलाई अलिकति गाह्रो अप्ठ्यारो लाग्ने पार्ट चाहिँ के हो?
मलाई चाहिँ इक्वेसन बनाउन गाह्रो हुन्छ, सल्भ गर्न आउँछ तर इक्वेसन बनाउन गाह्रो लाग्छ कि।
अलि अभ्यास पुगेन।
त्यही होला।
बसन्तजी?
हजुर, त्यस्तो हो, अब पढिसकेपछि सबै गाह्रो नहुने भन्ने त हुँदैन, त्यही पनि अनि मन पनि सबै नै पर्छ। विशेष त चाहिँ मलाई हाम्रो नेपाल आदर्शको ऐच्छिक दोस्रो ऐच्छिक विषय अकाउन्ट चाहिँ मनपर्छ।
प्लिज।
अनि त्यसको समय त्यसको स्पेसिफिकेसन ग्रेड चाहिँ छोटो छ। त्यो त्यसमध्ये 5 नम्बर 5वटा क्वेसन एक एक मार्क्सको आउँछ, 8वटा क्वेसन चाहिँ 5-5 मार्क्सको आउँछ र 7 मार्क्सको चाहिँ 3वटा क्वेसन आउँछ। त्यो टोटल चाहिँ सरी 10 मार्क्सको 3वटा क्वेसन आउँछ। अनि तीमध्ये हामीलाई 32 मार्क्सको हिसाब आउँछ र त्यहाँमध्ये अरू हिसाब भएका टपिक आउँछन्। तीमध्ये पनि मलाई विशेषतः मनपर्ने चाहिँ त्यहाँमध्येको फाइनेन्सियल इन्स्टिट्युसन भन्ने च्याप्टर चाहिँ विशेष गरी मनपर्छ।
अनि त्यो मनपर्ने भित्र पनि यो चाहिँ नआइदिए हुन्थ्यो भन्ने पनि होला नि।
त्यस्तो चाहिँ छैन, हाम्रो शिक्षिकाले नै त्यसरी पढाएर हो कि मलाई त्यस्तो लागेको, त्यस्तो चाहिँ छैन।
ओके।
मलाई अब सबै विषय उति नै मनपर्छ। अब हजुरले एउटा चुज गर्ने भन्नुभयो, अब सोसल अलि चुज गरेँ अहिलेलाई।
हजुर, एकदमै। हजुर।
अनि सोसलमा चाहिँ नि 7 मार्क्सको 7वटा 1 मार्क्सको आउँछ। अनि त्यसपछि चाहिँ नि फेरि 4 मार्क्सको चाहिँ नि 10वटा आउँछ। अनि 7 मार्क्सको चाहिँ 4वटा आउँछ। अनि त्यसमध्ये चाहिँ मलाई सबभन्दा मनपर्ने टपिक भनेको चाहिँ नि our अर्थ, त्यो हाम्रो पृथ्वी सम्बन्धी ज्ञानहरू।
लङ क्वेसन आउँछ त्यहाँबाट।
एउटा म्याप आउँछ।
म्याप, ओ म्याप सजिलो भयो। यो त सधैँ क्वेसन आउट हो है, होइन?
अनि चाहिँ अरू एउटा अर्कै त्यसमा अर भनेर चाहिँ अरू नै देश महादेश।
महादेशको आउँछ प्रायः, अफ्रिका, साउथ अमेरिका होइन, नर्थ अमेरिका हो। नेपाल त क्वेसन आउट भइसक्यो नि त।
अब आफ्नै देशको रोज्नुपर्छ।
कहिलेकाहीँ त फेरि विद्यार्थीहरू नेपालको नक्सा बनाउँदाखेरि अर्कै देश जस्तो। यस कुरामा ध्यान दिनु होला यहाँहरूले, किनभने यो जहिले पनि क्वेसन आउट हो यो सामाजिक शिक्षामा होइन।
नेपालको नक्सा टक्क लाएर होइन, नापेर जाँपेर किन एकदम त्यसलाई चाहिँ राम्रो नेपालको नक्सा बनाउनु होला, अर्कै देशको नक्सा चाहिँ नबनाउनु। भाइ सम्भव।
सबै विषय हामीलाई एकदमै, मलाई मेरो हिसाबमा सबै विषय एक सबै समान हुने, सबै विषयले मलाई मनै पर्छ। तर जीवनको लागि जीवनमा यसरी बाँच्नुपर्छ, जीवनलाई यसरी राम्रो गराउनुपर्छ, जीवनमा जीवनको स्किलहरू सिकाउने विषयलाई चाहिँ मैले एचपी राख्छु स्वास्थ्य। मेरो फेभरेट विषय पनि त्यही हो। त्यसको स्पेसिफिकेसन ग्रेड चाहिँ नि 11वटा 1 मार्क्सको, 9वटा 4 मार्क्सको अनि 4वटा चाहिँ 7 मार्क्सको गरेर आउँछ। त्यसमा कुल एचपीमा कुल 11वटा च्याप्टरहरू हुन्छन्। त्यसबाट चाहिँ नि 10वटाबाट चाहिँ नि के अरे 4वटाबाट चाहिँ नि त्यो आउँछ, हजुरको लङ क्वेसन आउँछ, अनि 11औँ च्याप्टरबाट चाहिँ सर्ट क्वेसन मात्रै आउँछ।
ओके, तपाईँहरू 5जना हुनुभयो, 5वटा विषयको दिनुभयो होइन, 3टा विषय त त्यहाँ अड्क्यो। कसैले एकजना एउटाले चाहिँ मैले अप्सनल दिएँ, एकजनाले एउटा विषय बाँकी रहेको विषयमध्ये कसले क्लियरिफाई गर्नुहुन्छ? तपाईँहरूमध्ये कसैले कुनै एकजनाले कुनै विषयको बारेमा के के रह्यो? साइन्स रह्यो होइन, इङ्ग्लिस पनि रह्यो होइन, अर्को तपाईँहरूको ओपिटी सेकेन्ड होला, ओपिटी फर्स्ट अप्सनल म्याथ्स होइन। होइन त यतिकै राखौँ अब मैले, किनभने समय मलाई अहिले अभाव हुन्छ होइन। तपाईँहरू चाहिँ लाई पनि फेरि मैले डबल डबल क्वेसन गर्दाखेरि त्यही प्रश्न फेरि डबल लिएको पनि हुनसक्छ होइन। अब तपाईँहरूको चाहिँ अब अचिभमेन्ट टेस्ट अब सायद भयो कि भएन अहिले विभिन्न स्कुलहरूले होइन, लिने प्रक्रिया कहीँ हुन्छ कहीँ हुँदैन हिजो आज। तपाईँको अचिभमेन्ट टेस्टको तपाईँको पर्फर्मेन्स कस्तो रह्यो होइन, तपाईँहरू कतिको सेटिस्फाइड हुनुभयो आफूले गरेर अङ्क लाएर ल्याएको जिपिए ग्रेड लाएर कतिको तपाईँहरू चाहिँ सेटिस्फाइड हुनुहुन्छ होइन? र तपाईँले त्यो परीक्षाबाट अघि मैले के जित्छु कि सिक्छु भने होइन, कति सिक्नुभयो सिक्नु भएन होइन? र तपाईँको अब हामी यही अचिभमेन्ट टेस्टको वरिपरि रहेर एकछिन कुरा गरौँ न, सम्भवबाट सुरु गर्छौँ।
हजुर, हाम्रो भयो भनौँ अचिभमेन्ट टेस्ट।
हजुर,
मैले अचिभमेन्ट टेस्टबाट चाहिँ नि हाम्रो मैले सोचे जतिको अङ्क चाहिँ मैले प्राप्त गरेको हो, तर कतिपय गल्तीहरू मेरो माइनर गल्तीहरू हुन्छ नि, सानो सानो कुराको गल्तीहरू चाहिँ भएको थियो। मैले त्यो चाहिँ सिकेँ। अब आउने एससीमा चाहिँ मैले त्यो गरेँ भने चाहिँ छ।
कति आयो तपाईँको जिपिए?
मेरो 3.65।
ओके, भिजन भाइ
मैले सोचे जस्तो मार्क्स चाहिँ नि मैले प्राप्त गरिनँ। मैले अलि हायरै सोचेको थिएँ सर होइन, तर धेरै मिस्टेक भएछ। अब त्यो मिस्टेकलाई मैले अर्कोचोटि सुधार्ने प्रयास गर्छु।
भनेपछि क्वेसन सेटिस्फाइड होइन भनिदिनुहोस् आज जति आएको छ नि होइन, भोलि चाहिँ एसईमा भिजन ल्याएपछि फेरि हामी कम्पेरिटिभली हेरौँला नि त, अचिभमेन्टमा कति आयो त्यो चाहिँ खोलिदिनुहोस् आज लाइभमा।
सेटिस्फाइड छैन। मेरो 3.5।
ओके भाइ बसन्त।
मेरो अहिले त्यो प्री बोर्ड इक्जाममा चाहिँ 3.2 आएको थियो जिपिए। मेरो लागि त त्यो असन्तोषजनक नै हो होइन। र त्यसको लागि त्यो जिपिएलाई कसरी ए प्लस बनाउने भन्ने मेरो अहिलेको उद्देश्य रहेछ।
प्रियङ्का चाहिँ
मेरो चाहिँ 3.10 आयो। म चाहिँ सेटिस्फाई छैन, किनकि म एकदम इक्जाममा एकदम आत्तिने गर्छु, मिलेको एन्सर पनि त्यो काटेर अर्को लेख्छु कि त्यो चाहिँ अब म यासीमा चाहिँ सुधार्ने छु।
कति इनोसेन्ट मान्छे त, मिलेको एन्सर पनि काटेर अर्कै लेखिदिन्छ।
आत्तिएर के सर त्यो।
ओके, तपाईँलाई औषधिको व्यवस्था गर्नु पर्ला भाइ। समीक्षा चाहिँ
मेरो चाहिँ अहिलेको सेन्टअपमा 2.85 आएको थियो। म यस रिजल्टबाट चाहिँ कदापि पनि सन्तुष्ट छैन, तर यसबाट हार खाएर पछि हट्नुभन्दा पनि आफ्नो गल्तीहरूलाई चिनेर अब आउने इक्जाममा चाहिँ यसलाई मेरो सच्याउनेछु, सुधार्नेछु र अझै राम्रो रिजल्ट लिएर आउनेछु। त्यसमा चाहिँ म आफै आशावादी छु।
सजिलो छ नि त तपाईँहरूको, अब जिपिए ग्रेड कम आयो भनेर चिन्ता मान्नै पर्दैन, कोभिड-19 भन्ने त भइहाल्यो।
तर हामीलाई भने त्यस्तो चाहिँ लाग्दैन सर, किनभने नसकिने केही पनि हुँदो रहेछ। पढाइको महत्त्व अहिले एसई नजिक आउँदै गएपछि नै अलि बढी महसुस भइरहेको छ। र त्यो हाम्रो मेहनत, त्यो मेहनत छ अथवा छैन, छ भने ठिकै छ, नभए हामीले त्यो मेहनत गरेर हामीले आफ्नो त्यो राखेको गोल चाहिँ अचिभ चाहिँ गर्नेछौँ सर।
तर कोभिड-19ले पढ्न नचाहनेहरूलाई, मन नलाग्नेलाई त ठिकै गरिदियो नि त, अनलाइन क्लास पढे पनि भयो नपढे पनि भयो, होइन, बङ्क गर्दै पनि भयो। भिजनजी के भन्नुहुन्छ,
आफ्नो विचारमा
कस्तो लाग्यो तपाईँलाई कोभिड-19ले तपाईँलाई कतिको असर पार्यो?
त्यो मैले असर पारेँ भन्दिनँ सर, त्यो आफूले घर पढ्न पनि मिल्छ सर। त्यो अहिले धेरै प्रविधिहरू छ सर, त्यो प्रविधिबाट आफूले सर्च गरेर अब त्यो नयाँ नयाँ कुराहरू त्यो जान्न सिक्न मिल्यो। अनि त्यसपछि चाहिँ नि नयाँ नयाँ नलेजहरू प्राप्त गर्न मिल्यो। अनि आफ्नो मेसेन्जरहरूबाट सरहरूलाई नजानेको प्रश्नहरू सोध्न मिल्यो।
तर हजुरको मार्क त त्यो देखिएन नि त, मैले भन्न खोजेको कतै कोभिड-19ले क्वाप्पै खाइदियो कि तपाईँहरूलाई, होइन? अनलाइन क्लास भन्ने अनि घरमा डिभाइस दिने, वाइफाई फ्री हो किन, तपाईँलाई कस्तो खालको डिभाइसहरू चाहियो प्यारेन्ट्सले पनि पुरै रेडी बनाइदिने हो किन? तर तपाईँको चाहिँ स्टडीमा चाहिँ अलिकति आउनुपर्ने मार्क्सहरू, ग्रेडहरू, जिपीहरू चाहिँ नआउने होइन? सम्भवजी अनेस्टली भनिदिनुहोस् त यसको बारेमा।
यस्तो हो, सुन्नु, मैले चाहिँ कोभिड-19को यो जुन पेन्डेमिक भयो नि, यसलाई मौकाको रूपमा लिएको कि हामीले यस बिचमा हाम्रो मोबाइल थियो, हामीसित मोबाइल थियो नि त। त्यसपछि हामीले अनलाइन क्लास पछि गुगलमा हामीले सरहरूसित अथवा कुनै पनि गुगलमा पनि हामीले आफ्नै सेल्फ स्टडी गर्न सकियो नि त। सेल्फ स्टडी गर्न सकियो र त्यसले हामीले आफ्नो सरहरूले सिकाएको ज्ञान त्यसमा चाहिँ हामीले सेल्फ स्टडी गरेर हामीले एउटा नयाँ रूप दिएर लेख्न सकियो, नयाँ तरिकाले सिक्न सकियो। र हजुरले भन्नुभयो नि त्यसले हामीलाई असर पार्यो भनेर, त्यो असर पुरै धेरै पारेको त छैन, अलिकति त अब तपाईँको अनलाइन क्लास पढेपछि हाम्रो टाउको दुख्ने हुन्छ नि त समस्या, त्यो स्वास्थ्यमा बारे धेरै असर पारेको त होइन सर। अब अलिकति असरलाई त्यसलाई म धेरै असर चाहिँ भन्न सक्दिनँ, किनभने त्यस बिचमा धेरै मौका थियो कि हामीसित, असरलाई त मेजर लिन मिल्दैन सर।
तर त्यसको अपवाद सम्भव मात्रै हुन पनि त सक्छ नि त होइन? धेरैलाई चाहिँ अनलाइन क्लासबाट होइन सबै सुविधाहरू छ, वाइफाई छ होइन, डिभाइस छ होइन, टिचर पनि छ, तर त्यहाँ क्लासमा गए पनि भयो, पढे पनि भयो, होमवर्क गरे पनि भयो, नगरे पनि भयो, हो किन, बङ्क गर्दै पनि भयो, फ्री फायर खेले पनि भयो, अर्को गेम के हुन्छ र, पब्जी खेले पनि भयो, हो कि होइन? मैले भन्न खोजेको केही न केही हदसम्म कोभिड-19ले हामीलाई हाम्रो अध्ययन कार्यमा चाहिँ थोरै प्रभाव चाहिँ पारेकै हो, हो कि होइन? प्रविधिले त हामीलाई दिएको हो, तर प्रविधि मैत्री हामी हुन सकेनौँ, हो कि होइन? हो, त्यसैले अब आउने क्रममा पनि त्यस्तो कोभिडहरू, झन् ठुला कोभिडहरू जीवनमा आउन सक्छन्, हो कि होइन? यसबाट एउटा नयाँ पाठ सिकेर, हो कि होइन, सम्भवले भने जस्तै हरेक चुनौतीलाई अवसरको रूपमा लिएर होइन अगाडि बढ्यो भने आफ्नो जीवनको गन्तव्यमा पुग्न सकिन्छ, होइन त? अब यति मेहनत गरेर यति बेला चाहिँ तपाईँहरू अध्ययन कार्यमा बिहान 6 बजीदेखि साँझ 6 बजेसम्म स्कुल घर गएर पनि फेरि उस्तै पऱ्यो बाबा मम्मीले नै यति पढ्नुपर्छ, 12 बजीसम्म पढ्नुपर्छ, यति बेला सुत्ने होइन पनि भन्ने पनि भयो होला, हो कि होइन? यति मेहनत गरेर तपाईँको एसईको जुन तपाईँको इक्जामबाट तपाईँले टार्गेट चाहिँ के हो? तपाईँले म चाहिँ यो टार्गेट चाहिँ प्राप्त गर्छु, कति जिपे, कति के भन्छ त्यसलाई ग्रेड, के छ समीक्षाजी?
मलाई चाहिँ साइन्स विषय पढ्ने इच्छा छ र एससीमा चाहिँ 3.65 को टार्गेट लिएर अघि बढेकी छु।
ओके, प्रियङ्काजी?
मैले पनि साइन्सै पढ्ने योजनामा छु र 3.8 जिपिए ल्याउने मैले चाहिँ प्रयास गर्दैछु।
प्रियङ्काजी, मैले अघि पनि भने तपाईँलाई, म पर्सनली नै भन्छु, तपाईँले जब आत्तिनुहुन्छ नि, अघि मैले के भने तपाईँलाई, तब के भने तपाईँलाई भने जब तपाईँहरू एकदम आत्तिनुहुन्छ, डराउनुहुन्छ, हडबडाउनुहुन्छ, के भने थिएँ मैले?
पाइदिन्छ जानेको।
आमाको नाम लिनुहोस्, बुवाको नाम लिनुहोस्, लामो सास फेर्नुहोस्, हो कि होइन?
आमा बुवाको नाम।
अनि धैर्यता अप्नाउनुहोस्, बुझ्नुभयो नि? हस् बसन्तजी,
मेरो टार्गेट चाहिँ 3.9देखि 4सम्म टार्गेट नै छ।
यस्तो निशान पुरा ताक्नुभएको छ नि।
निशाना ताकेको छु। अब तिर छोड्न मात्र बाँकी छ, इक्जाम भइसक्नु अगाडि।
Wow, what answer vision.
मेरो 4 GP छ सर टार्गेट, अनि म विज्ञान लिन चाहन्छु।
Okay, Sambhav,
हजुर सर, मेरो टार्गेट चाहिँ 4 GPA छ, किनभने हामीले जति ठुलो टार्गेट राख्यौँ हामीले त्यही टार्गेट अचिभ गर्न नसकिला, तर त्यसको नजिक चाहिँ पुग्न सकिन्छ। त्यही भएर मैले सकेसम्म 4 GPA नै लानु टार्गेट चाहिँ।
how cleverly answered me, होइन? हुन त म सबै विद्यार्थीहरूलाई भन्ने गर्छु, always make a big dream, होइन? जीवनमा सपना र लक्ष्य चाहिँ ठुलो लिनुपर्छ है। र फेरि त्यो पनि भन्छु कि मैले तपाईँले लक्ष्य सपना चाहिँ ठुलो लिने, तर कोरियाबाट ल्याएको ब्ल्याङ्केट ओढेर बसेर चाहिँ हुँदैन, होइन? हिँड्न चाहिँ सुरुवात गर्नुपर्छ। ओके, मैले 8848.86 हो होइन, मैले त्यो चढ्ने टार्गेट राखेँ कि म आजबाट कुदै हिँडेँ, म चाहिँ हिँड्न थालेँ होइन। भनिन्छ नि, if you can't fly then run, okay, if you can't run then walk, if you can't even walk then crawl, but keep on moving ahead, होइन? तपाईँ कन्टिन्यू हिँड्नुभयो भने त्यो 8848.86 त्यसको चाहिँ उचाइ थियो, हो कि होइन? तपाईँको त्यो टार्गेट थियो, तर तपाईँ हिँडिराख्नु भएको थियो नि त, हिँड्दा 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 तपाईँले 8000 चाहिँ कम्प्लिट गर्नुभयो। Okay, it is also an achievement in our life, होइन? त्यहाँ पुग्नु पनि मेरो जिन्दगीको मेरो त्यो त उपलब्धि हो, सफलता हो। त्यसैले कहिलेकाहीँ विद्यार्थी के हुन्छ, आफ्नो सपना चाहिँ लिने, तर त्यहाँ पुग्न सकेन भने he would get frustrated. It's not good in life. Okay, हामी जहाँ मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, लगनशील रहनु पर्यो, होइन? तर हामीले त्यो गर्दा गर्दा जहाँ पुग्छौँ नि हामी, हो, त्यो पनि मेरो उपलब्धि हो, त्यो पनि मेरो सफलता हो भनेर we have to accept it, होइन? त्यसलाई हामी चाहिँ स्वीकार्नुपर्छ है। ल नि त, यत्रो धेरै जिपिए लगाइदिएर, हो कि होइन? अब हजुरहरूको अघि मैले अब फेरि ड्रिमको कुरा गरेँ, होइन? सपनाको कुरा गरेँ, लक्ष्यको कुरा गरेँ, होइन? के छ समीक्षा चाहिँ?
मेरो चाहिँ भविष्यमा स्टाफ नर्स बन्ने सपना छ।
किन?
किनकि एउटा स्टाफ नर्स भनेको चाहिँ डक्टरको हेल्पिङ ह्यान्ड्स पनि भनिन्छ। मानिसहरूले डक्टर भन्ने प्रोफेसनलाई इम्पोर्टेन्स त दिनुहुन्छ, तर नर्स भन्ने बित्तिकै उहाँहरूको मानसिकतामा अलि नर्सको महत्त्व घटेको हुन्छ। तर नर्स पनि डक्टरको हेल्पिङ ह्यान्ड्स नै हो। यदि कुनै अस्पतालमा नर्स भएन भने पनि त्यहाँ पेसेन्टहरूको ज्यान जान सक्छ, धेरैजनालाई केयर गर्न सकिँदैन। सो त्यही भएर अरूलाई हेल्प गर्न। अनि मलाई चाहिँ मेडिकल फिल्ड्सहरू एकदमै धेरै मनपर्छ, स्पेसली किनकि अर्कालाई केयर गरेर अर्कालाई जीवन दान दिनु भनेको धेरै ठुलो कुरा हो। त्यस्तै भएर staff nurse बन्नु।
Who is your role model to become a staff nurse? कसलाई तपाईँले रोल मोडल मान्नुभयो? कोबाट तपाईँ इन्सपायर हुनुभयो एउटा स्टाफ नर्स बन्नुको लागि?
स्टाफ नर्स मेरो दिदी हुनुहुन्छ।
Okay, she is doing very well.
Staff nurse,
Okay okay okay.
she is doing very very well.
Priyanka?
म चाहिँ डक्टर बन्न चाहन्छु, किनकि अब हेर्ने हो भने यहाँ कस्तो गरिब मान्छेहरूले उपचार पाएका छैनन्, तिनीहरूलाई उपचार प्रदान गर्ने, अनि त्यही हुन्छ।
Basantji,
म चाहिँ एउटा सोसल इन्टरप्रेनर बन्न चाहन्छु।
why?
Social इन्टरप्रेनरले अब समाजमा रहेका समस्याहरू, समाजका रहेका त्यो अवसरहरूलाई खोजेर पहिचानेर त्यसलाई केही निष्कर्षसम्म पुर्याउन सक्छ। र मैले अगाडि सोसल किन थपेँ भन्दा त्यहाँ म अगाडि समाजकै लागि काम गर्न चाहन्छु। त्यही।
ओके, भिजनको vision, mission, dream, objective, aim के हो?
My aim to be CA sir.
किन सिए भन्नु?
त्यो सिएमा चाहिँ सर त्यो जुन हामीले त्यो अहिले जति त्यो सिएले त्यो गरेको त्यो धेरै त्यो सिएले त्यो धेरै त्यो आफ्नो त्यो भ्रष्टाचार गरी त्यो समस्याहरू बढाएको छ, त्यसलाई घटाउनको लागि अनि पछि फेयर त्यो अर्गनाइजेसनको एकदमै फेयर फेस देखाउनको लागि पनि सिए भन्नु छ।
सिए बन्नको लागि सिओ बन्नुपर्छ भन्छ नि, Am I true? त्यो पढ्दा पढ्दा के बल्क अफ बुक्स, पाइल्स बुक्सहरू हुन्छ है।
त्यही भएर विज्ञान लिनु, पढाइको बेस भन्छ विज्ञान।
समजी के भन्नुहुन्छ?
मेरो एम चाहिँ फ्युचरमा गएर टिचर बन्ने छ, किनभने एउटा टिचरले एउटा हरेक विद्यार्थीको अहिले भविष्य निर्माण काम गर्नुहुन्छ। मेरो पनि सबैजनाको, हाम्रो साथीहरूको पनि एउटा टिचरले निर्माण गर्नुभएको छ। यदि एउटा टिचरले, एउटा वेल एजुकेटेड टिचरले राम्रो मेन पावर प्रड्युस गर्नुभयो भने देश डेभलप हुन्छ, country can be develop. So म देशमा अहिले जुन टिचरहरूलाई हेर्ने दृष्टिकोण अर्कै हुन्छ नि, दृष्टिकोणलाई फेरेर एउटा नयाँ ढङ्गबाट टिचिङ पेसालाई चाहिँ अगाडि बढाउनु।
तपाईँ अब जस्तै टिचर नै बन्नुभयो भने पनि तपाईँको अब सेक्टर, अब स्पेस, कुन स्पेसिफिक एउटा हुन्छ नि एउटा सेक्टर, कुन विषय?
म साइन्स।
साइन्स लिएर एउटा असल शिक्षक बन्न चाहनुहुन्छ। एउटा भनाइ छ नि, सबै शिक्षकहरू शिक्षित हुन्छन्, तर सबै शिक्षितहरू के हुँदैनन्। त्यसैले खुसी लाग्यो, सम्भव जतिको एउटा कर्णधार भोलिको यो देशको असल शिक्षक बनेर होइन, अझै धेरै शिष्यहरू उत्पादन गरेर होइन, यो देशमा शिक्षकको पेसालाई अझै मर्यादित होइन, अझै के भन्छ गर्व थप्ने काम चाहिँ सम्भवबाट हुने कुरा चाहिँ मैले एकदमै विश्वस्त भएँ आज होइन। अब हामी कार्यक्रमको अन्त्य भएछ, गफ गर्दा गर्दा गफिँदा गफिँदा होइन। ठिक छ, आज तपाईँहरूले समय छुट्याएर रेडियो आँधी खोलाको स्टुडियोसम्म आउनुभयो र मसँग मिसन एसईको संवादमा सहभागी भइदिनु भयो र खुलेर आफ्नो एक्सपिरियन्स राखिदिनु भयो। त्यसको लागि म एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आउँदै गरेको एसईमा जुन टार्गेट छ तपाईँको र जीवनको जुन ड्रिम छ त्यो सबै फुलफिल होस् होइन, शुभकामना सहित म अग्रिम बधाई दिँदै आजको कार्यक्रमबाट नेपाल आदर्श माध्यमिक विद्यालयका समीक्षा, प्रियङ्का, बसन्त, भिजन र सम्भवलाई म पूर्ण सफलताको शुभकामना सहित बिदा गर्न चाहन्छु। धन्यवाद। हस्त श्रोता तथा दर्शकहरू, आजलाई कार्यक्रम मिसन एसई यति नै। यति बेलासम्म हामीसँगै रहेर कार्यक्रम सुनिदिनु भयो, कार्यक्रम हेरिदिनु भयो, तपाईँ तमाम श्रोता अनि दर्शकहरूलाई म हार्दिक हार्दिक आभारसहित नमन टक्राउन चाहन्छु। र आजको मिसन एसईमा आफ्नो विद्यार्थीहरूलाई स्टुडियोसम्म पठाएर आजको कार्यक्रममा सहयोगी भूमिका निर्वाह गर्नुभएकोमा नेपाल आदर्श माविका प्रिन्सिपल लगायत समस्त विद्यालय परिवारलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको यो मिसन एसईमा आफ्नो महत्त्वपूर्ण समयलाई पर राखेर मसँग स्टुडियोसम्म आएर संवादमा जुटिदिनु भएकोमा, सहभागिता जनाइदिनु भएकोमा म नेपाल आदर्श माविका समीक्षा, प्रियङ्का, बसन्त, भिजन र सम्भवलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। र मेरो यो रेडियोबाट आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनुको लागि मलाई टेक्निकली सपोर्ट गर्ने भाइ खेमलाई पनि धन्यवादका शब्दहरू छोड्दै भोलि पुनः यही समय सगरमाथा अङ्ग्रेजी आवासीय माविका विद्यार्थीहरूसँग भेट हुने बाचा गर्दै आजको लागि भने म यहाँहरू बिचबाट ओझेल पर्ने अनुमति चाहन्छु। यहाँहरूको हरेक पल शुभ रहोस्, मङ्गल रहोस्। सुन्दै गर्नुहोला रेडियो आँधी खोला। नमस्ते।
नमस्ते।